नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर नवराज कटेल। उहाँ जयतु संस्कृतमका सदस्य सचिव हुनुहुन्छ। नेपाल संस्कृत विश्वविद्यालयमा त्यस अन्तर्गत नेपाली भाषा प्राध्यापन गर्ने एउटा प्राध्यापक। 34 वर्ष लगभग उहाँले प्राध्यापन गर्नुभयो र निवृत्त हुनुभयो। आज म उहाँसँग नेपालमा गत असार 12 देखि 16 गतेसम्म विश्व संस्कृत सम्मेलन भयो। त्यसको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गरे भने विसर्जन सभामुख देवराज घिमिरेले गरे। लगभग 800 देखि 1000 जना 55 देशका संस्कृत भाषाका विद्वान विदुषीहरूको सहभागिता थियो। त हाम्रो पछिल्लो अवस्था के छ त नेपालको भन्दा संस्कृत भाषालाई दुत्कार्ने, घृणा गर्नेहरू, अपमान गर्नेहरू नेपालको राजनीतिमा उनीहरूको वर्चस्व छ। त नेपालमा यतिखेर विश्व संस्कृत सम्मेलन गर्नुको तुक्के र संस्कृतको अवस्था कस्तो छ त? हामी कहाँ कति विश्वविद्यालय छ, कति स्कुल छन्, कति विद्यार्थी पढ्दछन् र त्यसको संरक्षणमा राज्य संयन्त्रको के भूमिका छ, के गरिनुपर्छ, समस्याको जड के हो, कहाँनिर समस्या रह्यो र संस्कृत भाषा किन बचाउनुपर्छ, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
तपाईँलाई धन्यवाद छ।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, विश्व संस्कृत सम्मेलन भयो असार 12 देखि 16सम्म। तपाईँ त्यसमा एउटा सहभागी, क्रियाशील सहभागिता दर्शाउने एक पात्र र तपाईँ नेपाल संस्कृत, पहिले महेन्द्र संस्कृत विश्वविद्यालय भन्थे, पछिल्लो समयमा गणतन्त्रमा देश प्रवेश गरेपछि नेपाल संस्कृत विश्वविद्यालय भन्ने नामाकरण भयो। एउटा विश्वविद्यालय छ संस्कृतको र त्यो संस्कृतको अवस्था चाहिँ कस्तो छ त? हामी कहाँ संस्कृत भाषाको अवस्था र संस्कृत विश्वविद्यालय भौतिक त्यो सुविधाका हिसाबले त्यहाँको जनशक्ति, उत्पादन र नेपालमा संस्कृत भाषाको अवस्था कुन रूपमा छ सुनौ त।
त नेपालमा संस्कृतको उच्च स्तरको पठन पाठन अनुसन्धान का लागि नेपाल संस्कृत विश्वविद्यालयको स्थापना भएको हो। यसको कानुनको प्रस्तावनामा पनि
कति सालमा स्थापना भयो
यो चाहिँ 2043 सालमा स्थापना भएको हो। तत्कालको कानुनमा पनि नेपाललाई संस्कृत पठन पाठनको चाहिँ केन्द्र बनाउने, विश्वकै निमित्त नेपाल चाहिँ एउटा संस्कृत पठन पाठनको गन्तव्य बनोस्, नेपाल संस्कृत पठन पाठनको केन्द्र बनोस् भन्ने किसिमको चाहिँ प्रस्तावना तत्कालको चाहिँ ऐनमा रहेको थियो, विद्यालयको ऐनमा।
त विश्वविद्यालय स्थापना ऐनमा?
र तदनुसार त्यसको चाहिँ संरचना, सङ्गठन र चाहिँ प्रारम्भ भयो। त त्योभन्दा अगाडिको स्थितिसँग पनि यो चाहिँ तुल्य हुन्छ। जुन बेलामा यो विश्वविद्यालय स्थापना भयो त्यतिखेर जम्मा 3-4वटा मात्रै संस्कृतका विद्यापीठहरू रहेका थिए र 300-400 को हाराहारीमा मात्रै विद्यार्थी सङ्ख्याको अवस्था थियो। त विश्वविद्यालय खोलेपछि त एउटा सङ्ख्यात्मक हिसाबले पनि के भयो त भनेदेखि चाहिँ विद्यापीठका सङ्ख्या बढ्दै गए र त्यो चाहिँ अहिले चाहिँ आङ्गिक विद्यापीठहरू 13-14वटा छन् भने त चाहिँ सम्बन्धन प्राप्त अरू चाहिँ त्यतिकै सङ्ख्यामा रहेका छन्। सरदर अहिले चाहिँ 25देखि 30का बिचमा चाहिँ संस्कृत विश्वविद्यालय अन्तर्गतका विभिन्न विषयका पठन पाठन हुने, आयुर्वेद पनि हामी कहाँ पठन पाठन हुन्छ, 30 का चाहिँ विद्यापीठहरू रहेका छन्।
25 देखि 30
र त्यसको चाहिँ व्यावृत्ति हेर्दाखेरि मेचीदेखि महाकालीसम्म र 6वटा प्रदेशमा विद्यापीठहरू छन्। एउटा कर्णालीमा चाहिँ अहिले विद्यापीठ भइसकेको छैन। त हाम्रो विश्वविद्यालयको सभाले कर्णाली प्रदेशमा पनि कम्तीमा एउटा विद्यापीठ चाहिँ रहनुपर्छ भनेर चाहिँ पास गरेको छ। अब त्यो सायद चाहिँमा बिस्तारै त्यसको पनि स्थापना होला। यस हिसाबले हेर्दाखेरि तराईमा पनि हाम्रा विद्यापीठहरू छन्, पहाडमा पनि विद्यापीठहरू छ, उपत्यकामा पनि विद्यापीठ रहेको छ। यसरी नेपालको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणलाई समेत कभर गरेर थोरै विद्यापीठ भए पनि यसले आफ्नो उपस्थिति चाहिँ राम्रो रूपमा देखाइराखेको छ भन्ने मलाई लाग्दछ। अब जहाँसम्म पठन पाठन र विद्यार्थीको कुरा छ कि हामी 300-400 विद्यार्थीबाट प्रारम्भ गरेको संस्कृत विश्वविद्यालय अहिले चाहिँ करिब 5000 विद्यार्थीहरू विभिन्न विषयमा विभिन्न चाहिँ प्रशिक्षणहरूमा भाग लिइरहेका छन्। त्यसले गर्दाखेरि विश्वविद्यालय स्थापना भएपछि विद्यार्थीको सङ्ख्या पनि बढेको छ र विश्वविद्यालय स्थापना भएपछि यसको चाहिँ अनुसन्धान केन्द्र पनि छ। 200भन्दा बढ्ता मान्छेहरूले चाहिँ विद्यावारिधिको उपाधि पनि प्राप्त गरिसकेका छन् भनेदेखि यसमा चाहिँ त देशभित्र र देश बाहिर पनि यसको चाहिँ सम्पर्क सञ्जाल र प्रभाव चाहिँ आफ्नो रूपमा चाहिँ रहेको छ। त्यसले गर्दाखेरि यसले जति गर्नुपर्ने थियो त्यति गर्न सकेको छैन होला। त्यो धेरै काम गर्न बाँकी छ, धेरै गन्तव्यका चुचुराहरू चढ्न बाँकी छ। तैपनि संस्कृत विश्वविद्यालय भएपछि नेपालको चाहिँ संस्कृतको वातावरणलाई अगाडि बढाउन, यसलाई बढ्ताभन्दा बढ्ता सकारात्मक बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका विश्वविद्यालयले खेलेको छ भन्ने चाहिँ मलाई लाग्दछ।
सर, यसैमा मैले जोडेँ, जो संस्कृत भाषा जुन बोलिन्छ नि, संस्कृत भाषालाई यो भाषासँग बेमती जनाउने मानिसहरू यो मृतप्राय हो, यसको तुक छैन अब। किनभने एकले अर्कोलाई संवाद वाणीको माध्यमबाट बुझाउन सकिँदैन, एकले अर्कालाई बुझ्दैन भने यो के अर्थ छ, यसको संरक्षणमा लगानी किन भनेर यो ढङ्गले प्रश्न गर्छन्। के भन्नुहुन्छ?
एकदमै राम्रो कुरा हो। त यसमा के छ भन्दाखेरि संस्कृत भाषाको पहुँच त नेपालमा बोलिने 47वटा भारुपेली परिवारका भाषा भाषीहरूका लागि चाहिँ यो सहजै गम्य छ। अलिकति मात्रै पनि प्रयत्न गर्ने हो भने यो संस्कृत भाषा चाहिँ बुझिन्छ। अर्को 63वटा चाहिँ यो चाहिँ एकाक्षरी परिवारका भाषाहरू छन् नेपालमा। 63वटा एकाक्षरी परिवारका भाषामा पनि संस्कृतको राम्रो पहुँच छ। कारण के त भन्दा संस्कृत भाषाका माध्यमबाट नै बुद्ध धर्ममा पनि चाहिँ लाखौँ ग्रन्थहरू लेखिएका छन्। बुद्ध धर्मका यावत किसिमका साधना कक्षमा चाहिँ संस्कृतकै मन्त्रहरू पढिन्छ। मणिपद्मे हुमको चाहिँ म्यामप्याम हुम चाहिँ मणिपद्मे हुम भन्ने मन्त्रकै चाहिँ म्यामप्याम हुम चाहिँ टिबेटन उच्चारण चाहिँ हो होइन। र अरू विभिन्न जात जातिका संस्कारहरूमा संस्कृतिहरूमा हुम हुम चाहिँ हो।
मणि पद्मे होमको म्याम प्याम होम,
त्यसले गर्दाखेरि उच्चारणमा समस्या छ, भाग छ।
मतलब उच्चारणमा समस्या हो, उच्चारण फरक ढङ्गको, भाषा एउटै हो,
त्यसले गर्दा अरू धेरै किसिमका पूजाआजा र साधना पद्धतिहरूमा पनि संस्कृत चाहिँ जोडिएको छ त्यो कर्मकाण्डहरूमा।
मतलब कर्मकाण्डहरू,
अनि दर्शनमा पनि तपाईँको चाहिँ धम्मपदको कुरा गर्नुहोस्, अब त्यसपछि नागार्जुनका चाहिँ दर्शनका कुराहरू गर्नुहोस्, धर्मकीर्तिले लेखेका दर्शनशास्त्रका कुराहरू गर्नुहोस्, अथवा 1 लाख श्लोकमा लेखिएको चाहिँ सहस्र पारमिता संहिताको चाहिँ कुरा गर्नु। यो त लाखौँ ग्रन्थहरू 1,25,000मा लेखिएको जो सहस्र पारमिता छ, यस्ता पवित्रतम ग्रन्थहरू सबै त संस्कृतमा लेखिएका छन्। त्यसले गर्दाखेरि त नेपालका चाहिँ चाहे चाहिँ जैन धर्मावलम्बी हुन्, चाहे बुद्ध धर्मावलम्बी हुन्, चाहे हिन्दू धर्मावलम्बी हुन्, तिनीहरूको अधिकांश पुर्खाका चिन्तनहरू, दार्शनिक चिन्तनहरू, कर्मकाण्डीय चाहिँ पद्धतिहरू सबैमा चाहिँ संस्कृत एकदम अभेद्य रूपमा चाहिँ जोडिएको छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ प्र्याक्टिस नभएर, त्यसमा अभ्यास नआएर र केही मात्रामा चाहिँ विधर्मीहरूले हामीलाई चाहिँ अलिकति चाहिँ बिचल्याउनलाई, हामीलाई चाहिँ टाढा पार्नलाई, हामीलाई चाहिँ एक आपसमा चाहिँ दूरी बढाउनलाई गरिएका प्रयत्नहरू पनि यहाँभित्र नदेखिने तरिकाले रहेका छन्। त्यसले गर्दाखेरि त्यस्तो भनेको हो, सूक्ष्म रूपमा कतै थाहा नपाउने तरिकाले उनीहरू त्यो खेल चाहिँ खेल चाहिँ त्यो खेलिरहेका छन्।
मतलब सूक्ष्म सूक्ष्म ढङ्ग, मतलब सिद्ध्याउन मास्न।
अन्यथा चाहिँ त नेपाली भाषाका वक्ताहरूले संस्कृत सजिलै बुझ्दछन्। त्यति मात्र होइन, यहाँलाई भनौँ अहिले भर्खर जुन सम्मेलन भयो त्यहाँ चाहिँ संसारभरका मान्छे आएका थिए, अब भारतबाट त धेरै मान्छे आएका थिए, सबै प्रान्तका मान्छे आएका थिए। त्यसपछि सबै मान्छे हामीले केमा सम्पर्क गर्यौँ त? तमिल हामीलाई आउँदैन, अब चाहिँ यता कलकत्तातिरको चाहिँ यो ऊ भाषा चाहिँ हामीलाई आउँदैन, बङ्गाली भाषा हामीलाई आउँदैन, अब त्यसपछि गएर चाहिँ यो केरलाको भाषा हामीलाई आउँदैन। हामीले सबै मान्छेहरूसँग कि करिब करिब 800 मान्छेहरूले कार्यपत्र प्रस्तुत गरे, ती सबै मान्छेहरूसँग हामीले सम्पर्क केबाट गऱ्यौँ त भन्दाखेरि संस्कृतबाटै हामी सबैसँग संवाद गऱ्यौँ। त्यति मात्र होइन, एउटा नेपाली चाहिँ केरलासँग जोडिन्छ, एउटा नेपाली चाहिँ बङ्गालसँग जोडिन्छ, एउटा नेपाली उत्तराञ्चलसँग जोडिन्छ, एउटा नेपाली मध्य प्रदेशसँग जोडिन्छ। के का माध्यमबाट जोडिन्छ भन्दा संस्कृत भाषाको माध्यमबाट जोडिन्छ, संस्कृतको सभ्यताको माध्यमबाट जोडिएको छ, संस्कृतको दर्शनका माध्यमबाट जोडिएको छ, संस्कृतको चाहिँ हाम्रो जीवन पद्धतिबाट जोडिएको छ। यसरी हामीले संसारलाई नै एउटा संस्कृतको जीवन पद्धति, संस्कृतको दर्शन पद्धति, संस्कृत चिन्तन पद्धतिमा चाहिँ हामीले जोडिरहेका छौँ। र संसार चाहिँ अहिले चाहिँ संस्कृततिर आँखा फर्काएर हेरिरहेको छ। कारण संसार अहिले चाहिँ दग्ध बनिराखेको छ, युद्धको विभीषिका छ, अशान्तिको विभीषिका छ, कसले कसलाई कुन बेला चाहिँ त्यो चाहिँ परमाणु बम चाहिँ हान्ने हो थाहा छैन, होइन? यो अवस्थामा सबै मान्छेहरू चाहिँ जीवनमा परम शान्तिको लागि संस्कृतले चाहिँ दिएको चाहिँ जुन सन्देश छ शान्तिको, सहना भवतु सहनौ भुनक्तु सहवीर्यङ्करवावहै, होइन, तेजस्विनावधीतमस्तु मा विद्विषावहै जस्ता कुराहरू, अथवा चरैवैति चरैवैति भने जस्ता कुराहरू, अथवा उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधता, उठ जाग र श्रेष्ठ पुरुषबाट उदात्त उच्च विचारहरू ग्रहण गर भने जस्ता विचारहरूबाट, अथवा मित्रस्य चक्षुषा समीक्षामय संसारलाई हामी मित्रको आँखाले हेरौँ भन्ने जस्ता उदात्त चाहिँ वचनवेदको चाहिँ जुन छ, अथवा चाहिँ यत्र विश्वम भवत्येकनीडम, जहाँ संसारै एउटै गुण जस्तो भएर एउटै परिवार भएर बस्दछ, अथवा वसुधैव कुटुम्बम, यो संसारै हाम्रो आफ्नै कुटुम्ब हो, मिलिजुलिकन चाहिँ बस्नुपर्छ। हामी यहाँ चाहिँ यो चाहिँ धरती चाहिँ एउटा प्रकृतिले ईश्वरले दिएको हो, हामी क्षणिक चाहिँ पाहुना हौँ, हामीले यसमा चाहिँ दम्भ गर्नु, घमण्ड गर्नु, चाहिँ मेरो मेरो मलाई मलाई भन्नु, यो सब कुरा चाहिँ बेकार कुरा हुन्। हामीले अखण्ड कालको चाहिँ संहितामा, अखण्ड कालको चक्रमा हामीले हाम्रो जीवनलाई चाहिँ अध्ययन गरेर हेऱ्यौँ भने एक चुड्कामा चाहिँ हाम्रो जीवन समाप्त हुन्छ। त्यसर्थ तिमी यसलाई चाहिँ तेन त्यक्तेन भुञ्जिथा ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृधा कस्यचित् धनं भन्ने शुक्ल यजुर्वेदको 40औं अध्यायको जो शाश्वत सन्देश छ, त्यो सन्देशलाई हामीले संसारभरि पुर्याइरहेका छौँ।
मतलब यो त शिक्षा भयो, यो शिक्षा भयो मानव मनुष्य जीवनलाई सफल बनाउने सूत्र, अर्थात् एकअर्का बीच सामीप्यता जोड्ने, निकटता जोड्ने विषय।
त्यसले गर्दाखेरि
त यो जो संस्कृत भाषा छ नि, यसको उद्गम, सिर्जना र नेपाली भाषासँग विश्व जो जनसमुदाय छ त्यससँग यसको सामीप्यता, यो इतिहास कोट्याउँदा के होला जस्तो नेपाली भाषासँगै छ, अथवा जो विभिन्न ढङ्गले हामी एकअर्काबीच निकटताको कुरा गर्छौँ नि, संसारमा संस्कृत भाषाको प्रभावको अवस्था के छ, त्यो जननी जो नेपाली भाषाको जननी हो पनि हामी भन्छौँ होइन, समग्रमा यो अलिकति बताइदिनुहोस् त। यस
अब यस्तो छ, योलाई भाषा वैज्ञानिक दृष्टिकोणबाट हेर्दा त संस्कृत भाषा चाहिँ भारुपेली परिवार अन्तर्गत आधुनिक अध्ययनमा पर्दछ। त भारुपेली परिवारमा चाहिँ 4-5 हजार किसिमका भाषाहरू चाहिँ यो चाहिँ दक्षिण एसियाका भाषाहरू र चाहिँ युरोपका चाहिँ अधिकांश भाषाहरू, अमेरिकामा बोलिने अब अङ्ग्रेजी लगायत कतिपय भाषाहरू, यी धेरै भाषाहरू चाहिँ संस्कृत भाषासँग चाहिँ जोडिन्छन् भारुपेली परिवारका कारणले। त्यो भारुपेली परिवारमा सतम र केन्तुम चाहिँ शाखा रहेको छ। त्यो सतम र केन्तुममा चाहिँ बढ्ता चाहिँ हाम्रो सतम शाखाका भाषाहरूमा त चाहिँ हजारौँ हजार शब्दहरू, वाक्य प्रणालीहरू, विशेष विशेषण प्रयोग गर्ने तरिकाहरू, यो सबै कुरामा समेत चाहिँ धेरै समीपता रहेको छ। त्यसले गर्दा भाषा वैज्ञानिक प्रणालीको आधारमा त हजारौँ मान्छेले यसको चाहिँ अध्ययन गरिरहेका छन्। र अरू कुरा संस्कृतको भाषा विज्ञानको अध्ययन गरेर नै युरोपमा चाहिँ आधुनिक भाषा विज्ञानको चाहिँ विकास भएको हो। संस्कृतमा जो चाहिँ भाषालाई केलाउने एउटा दार्शनिक पद्धति छ, भर्तीहरूले चाहिँ जुन वाक्यपदीमा लेखेका छन् भर्तीहरूले, त त्यो चाहिँ वाक्यपदीमा एउटा चाहिँ भाषाको दर्शनशास्त्र हो।
भर्तृहरि,
त्यसै गरिकन चाहिँ पतञ्जलीको महाभाष्यमा पनि धेरै ठाउँमा चाहिँ भाषाको दर्शन चाहिँ आएको छ। र अरू उत्तरवर्ती चिन्तकहरूले पनि भाषाको दर्शनलाई ज्यादै मसिनो तरिकाले हेरेका छन्। त्यो कुरा अध्ययन गरेपछि बल्ल अनि पश्चिममा चाहिँ आधुनिक भाषा विज्ञानको चाहिँ प्रस्फुटन विकास विस्तार भएको हो।
मतलब संस्कृत त्यति प्राचीन, त्यो अनादिकालको कुरा गर्नुभयो तपाईँ,
त्यसर्थ त्यो चाहिँ ज्यादै प्राचीन छ र यो चाहिँ तपाईँको चाहिँ ग्रिकको चाहिँ भाषासँग, जर्मनी भाषासँग यसको
कति पुरानो भन्ने एउटा, अर्थात् लिखतमा संस्कृत भाषामा लेखिएको अति प्राचीन त्यो पुस्तक कुनै तपाईँ त्यो बताउनुहुन्छ कि वेदलाई मात्रै आधार बनाउनु,
हजुर होइन। अब यस्तो छ, अब अहिले संस्कृत भाषामा लेखिएको
मतलब प्रामाणिक कुरा केही त्यस्तो छ भन्नु खोजेँ।
प्रामाणिक कुरा त यसो, संस्कृत भाषामा लेखिएको वेद ऋग्वेदलाई चाहिँ सर्वप्राचीन मानिन्छ।
त्यो कति पुरानो मान्ने त्यसलाई?
यो त चाहिँ यसको चाहिँ ठ्याक्कै यही भन्न सकिँदैन, किन यसमा धेरै किसिमका चिन्तनहरू आएका छन्।
तथापि लगभगको मैले सोधेँ,
लगभग 6-7 हजार वर्षभन्दा उता चाहिँ धेरै किसिमको प्रमाणहरूबाट यो गएको छ।
मतलब ऋग्वेदलाई तपाईँले
ऋग्वेदलाई एउटा यस्तो कालखण्ड थियो जसलाई चाहिँ साहित्यिक अध्ययनहरूबाट मात्रै चाहिँ यसको काल निर्धारण गर्ने एउटा समयखण्ड थियो। त्यस समयखण्डका चिन्तकहरूले चाहिँ यसलाई चाहिँ 2500तिर राखेका छन्। तर अहिले चाहिँ त्यसो नभएर त्यसमा वर्णन गरिएका विषयवस्तुहरू, त्यसमा वर्णन गरिएका चाहिँ भूगोल, त्यसमा वर्णन गरिएका चाहिँ तपाईँको चाहिँ बोट बिरुवा, वनस्पति, चराचुरुङ्गी, जीव जन्तुहरू, यो सबैको चाहिँ अध्ययन गरेर र अनि यसको नक्षत्र विज्ञानको बारेमा पनि ऋग्वेदमा धेरै ठाउँमा विषयवस्तुहरू आएका छन्। त्यो सबैको अध्ययन गरेर त यसको चाहिँ 6-7 हजारदेखि 50,000 वर्षसम्मको चाहिँ अवधि यसलाई चाहिँ मानेको अवस्था छ।
त्यो उद्गम चाहिँ कहाँ, त्यसको कहाँबाट सृष्टि सिर्जना भन्छ नि, त्यो कुन क्षेत्र मान्ने आधार के?
अब यसको चाहिँ
अलिक तपाईँ किन यसको ज्ञाता भएको हुनाले म यो दर्शकका लागि स्वादिलो हुन सक्छ कि
त अर्को चाहिँ त्यो युरोपमा चाहिँ एउटा उसमा चाहिँ यो राज्य छ, त त्यहाँ चाहिँ एउटा सन्धिपत्र अहिले उपलब्ध हुन्छ। त्यो चाहिँ ईसापूर्व 13औँ 14औँ शताब्दीको हो। त्यसमा चाहिँ इन्द्र, कुबेर, वरुण यस्ता देवताहरूलाई साक्षी मानेर दुईटा देशको चाहिँ बिचमा चाहिँ सम्झौता गरिएको छ। यसबाट पनि चाहिँ वैदिक कालका चाहिँ देवताहरू चाहिँ त्यहाँको चाहिँ सुमेरियन सभ्यताको सेरोफेरोमा चाहिँ जोडिएका रहेछन् भन्ने कुरा हामी थाहा पाउँछौँ। त्यसो भएको यसको प्राचीनताको बारेमा पनि धेरै अध्ययन अनुसन्धानहरू भइरहेका छ। ती अध्ययन अनुसन्धानहरूले यसो समयखण्डलाई धेरै पछाडिसम्म अर्थात् धेरै प्राचीन कालसम्म लगिराखेका छन्। त यो लिखित ग्रन्थको सन्दर्भमा चाहिँ ऋग्वेदलाई संसारकै पहिलो लिखित ग्रन्थ भनेर मानिएको छ र त्यसको चाहिँ प्राचीनतालाई पुष्टि गर्न ऋग्वेदभित्रै प्रस्तुत भएका सामग्रीहरूबाट, ज्योतिषीय चाहिँ आधारबाट, आकाशीय पिण्डबाट, समुद्रको वर्णन, पृथ्वीको भूगोलको वर्णनका आधारमा अहिले अध्ययन भइरहेको छ कि चाहिँ ऋग्वेदमा वर्णन गरिएको पृथ्वीको चाहिँ यो जुन वर्णन छ, यही चाहिँ हाम्रो दक्षिण भारतकै वर्णन हुन्छ। त्यो चाहिँ वर्णन चाहिँ र आधुनिक भूगोलले जो चिन्तन गरेर चाहिँ यस भूगोलको चाहिँ वर्णन गरेको छ त्यो र त्यसको चाहिँ दूरी कति हो भनेर यसरी पनि अहिले अध्ययन भइरहेको छ।
त्यो छपाई र जो ऋग्वेदको छपाई र यो अलिक तपाईँबाट जाओस् भन्ने मैले चाहेको, त्यसको छपाई र लेखन कुन थलोबाट प्रारम्भ भएको होला भन्ने अनुमान गर्न सकिन्छ, अथवा कहाँ यसको छापियो, लेखियो, कसरी होला, कसरी त्यो सम्भव भयो होला?
हजुर। अब धेरै चाहिँ हाम्रा संस्कृतका सामग्रीहरू चाहिँ यो अध्ययनले के देखाउँछ, धेरै संस्कृतका सामग्रीहरू मूल प्रामाणिक ग्रन्थहरू उत्तर भारत अर्थात् चाहिँ नेपाल भारतको हिमाली चाहिँ क्षेत्रमा बढ्ताभन्दा बढ्ता प्राचीन कालमा लेखिए भन्ने कुरा चाहिँ ती ग्रन्थहरू पढ्दाखेरि यही सेरोफेरोको वर्णन आउँछ।
मतलब अध्ययनले के देखाउँछ? अनुसन्धान
जस्तो हाम्रो चाहिँ सप्त नद्य सप्त सप्त नद्य भनेर हाम्रो चाहिँ अब कर्णाली, अब गण्डकी, अब चाहिँ कोशी नदीको सङ्केत, यत्र हिमवन्त सङ्केत जहाँ चाहिँ हिमालको कुरो चाहिँ गरिएको छ।
सङ्केत,
अब वेदव्यासको चाहिँ जन्मलाई लिएर पनि दुई पहाडको बिचमा नदीको सङ्गममा जसको चाहिँ जन्म भयो भनेर चाहिँ सङ्केत गरिएको छ। यी आधारबाट चाहिँ यही चाहिँ हिमालको सेरोफेरोमा नै हाम्रा प्रामाणिक प्राचीन कालका ग्रन्थहरूको चाहिँ निर्माण भएको थियो। ऋषि मनीषीहरूले यी विभिन्न ठाउँको चाहिँ उल्लेख सङ्केत पनि गरेका छन्। जस्तो मानस हाम्रो चाहिँ कैलाश माउन्टेनको चाहिँ उल्लेख पाइन्छ, मानस सरोवरको उल्लेख पाइन्छ।
मानसरोवर कैलाश पर्वत हो,
मानस खण्ड भन्ने छुट्टै खण्ड नै छ। जस्तो नेपाल खण्ड चाहिँ छ, हिमवत खण्ड भन्ने छ, त्यसै मानस खण्ड भन्ने छुट्टै ग्रन्थ नै लेखेका छन्। त्यो चाहिँ स्कन्द पुराण अन्तर्गत पर्छ। त हाम्रो हिमाञ्चलदेखि यता पूर्वको हिमाञ्चलदेखि पश्चिमसम्म 7वटा खण्डहरू छन्। ती 7वटा खण्डहरूका विषयमा 7वटै खण्डका पुस्तकहरू हाम्रो चाहिँ उसमा स्कन्द पुराण अन्तर्गत प्राप्त हुन्छन्। त्यसले हाम्रो यहाँको हरेक ठाउँका चाहिँ खोला, नदी, नालाहरू, आश्रमहरू, पर्वतहरू, अब चाहिँ तलाउहरू, यी हरेकको बारेमा चाहिँ त्यसमा चाहिँ उल्लेख गरेको पाइन्छ। त्यसबाट के भन्न सकिन्छ भन्दाखेरि वैदिक ग्रन्थहरूमा पनि जस्तो चाहिँ हाम्रो कालीगण्डकीलाई सदानिरा भनेर ब्राह्मण ग्रन्थमा, वैदिक ग्रन्थमा भनेको छ होइन। अब अरू चाहिँ उत्तरकालीन ग्रन्थहरूमा त छ्यास्यास्ती नै हर ठाउँमा चाहिँ पाइन्छ, तर वैदिक ग्रन्थमा नै चाहिँ गण्डकी यो चाहिँ कालीगण्डकीको लागि चाहिँ सदानिरा भनेर उल्लेख गरेको छ भने यता ब्रह्मपुत्र नदीसम्मको सङ्केतहरू हामी वैदिक साहित्यमा चाहिँ पाउन सक्छौँ। यसबाट चाहिँ हाम्रो यो चाहिँ यही भूगोलको सेरोफेरोमा यी ग्रन्थहरूको चाहिँ रचना भएको थियो। अथवा चाहिँ ऋषिहरू चाहिँ अब विभिन्न भूगोलको चाहिँ भ्रमण पनि गरिरहन्थे। त्यसको आधारमा पनि यो कुराहरू भन्न सकिन्छ, यसको प्राचीनता चाहिँ सिद्ध गर्न सकिन्छ।
यो जो ग्रन्थहरूको कुरा गर्दा, प्राचीन ग्रन्थहरूको कुरा गर्दा नि, भारतमा मुगलहरूको आक्रमण भयो, त्यहाँ चाहिँ ग्रन्थहरू ध्वस्त बनाइए र फलत त्यो ग्रन्थहरू नेपालमा चाहिँ त्यो तहको आक्रमण भएन, त्यसकारण सुरक्षित रहेको थियो भन्ने अनुमान गर्छन् कतिपय मान्छे। मतलब व्याख्या छलफलको क्रममा यो व्यक्त गरेको सुन्नमा आएको छ। त्यो अति प्राचीन ग्रन्थ जस्तो यहाँले ऋग्वेदको कुरा गर्नुभयो, त्यो प्रथम ऋग्वेद जहाँ छापियो होला त्यसको केही डकुमेन्टेसन अर्थात् यो चाहिँ हो भन्ने केही आधार छ वा स्वर्ण अक्षरले लेखिएको थियो कि अथवा के कसरी त्यो सिर्जना भयो होला, त्यो लेखिने त्यो सबै अलिक यसको अलिक प्रश्न त।
यस्तो छ। अब यसमा के छ, लिपिको आविष्कारको बारेको अध्ययन फेरि अर्कै च्याप्टर छ होइन। त्यसमा चाहिँ हाम्रो सबभन्दा प्राचीन चाहिँ ब्रह्मबाटै आरम्भ भएको हुनाले ब्राह्मी लिपि चाहिँ प्रचलनमा थियो। ऋग्वेद सुरुमा चाहिँ ब्राह्मी लिपिमा चाहिँ लेखियो। नेपालमा पनि लिच्छवीकालका चाहिँ अभिलेखहरू, शिलापत्रहरू जम्मै के त ब्राह्मी लिपिमा चाहिँ लेखिएको छ। त्यसले गर्दा यो ब्राह्मी लिपिमा लेखिएको र अहिले चाहिँ हामीले उपलब्ध भएका सामग्रीहरू ब्राह्मी लिपिबाटै चाहिँ हस्तान्तरित भएर देवनागरी लिपिमा लेखिएका छन्। त्यसले गर्दाखेरि अहिले ठ्याक्कै यतिको भन्ने त भन्न सकिँदैन। त तिनीहरूको चाहिँ सङ्केत हामीले चाहिँ ईसापूर्वका जो चाहिँ शिलापत्रहरू छन् तिनीहरूमा चाहिँ गरिएका सङ्केतहरू जुन छन् त्यसबाट अनुमान गर्न सकिन्छ। अब कागजमा चाहिँ अब उसका बाँसका चाहिँ कलमले लेखिएका अक्षरहरू अहिले 3000 4000 वर्षदेखि यही नै चाहिँ यथावतै रहिराखेको छ भन्न सकिँदैन। त्यो त डकुमेन्टेसनहरू त फेरि बदलिँदै जान्छ, नयाँ नयाँ पुस्तकहरू चाहिँ ऊ चाहिँ लिपिबद्ध चाहिँ गरिँदै गइन्छ। त्यसले गर्दाखेरि अहिले ठ्याक्कै चाहिँ यो बेलाको यति भन्ने त छैन, तैपनि मलाई लाग्छ चाहिँ 1,500-2,000 वर्षदेखिका सामग्रीहरू अब हामी कहाँ चाहिँ 8औँ शताब्दीदेखिका केही सामग्री राष्ट्रिय अभिलेखामा छ होइन, आठौँ शताब्दीदेखिका केही सामग्रीहरू छन्।
कतिदेखिको? 8औं शताब्दी।
र अर्को चाहिँ तपाईँको 5औँ 6औँ शताब्दीमा सारिएका केही किताबहरूको नमुना पनि चाहिँ भेट्न सकिन्छ। त्योभन्दा उताको केही चाहिँ भारतमा पनि केही चाहिँ अभिलेखालयहरूमा त्योभन्दा अझ पुरानो पनि सामग्री होला नि, त्यस्तो चाहिँ चर्चा त सुनिएको छ, तर आफ्नै आँखाले हेर्न नपाएको हुनाले त अहिले मोटामोटी चाहिँ 2000 वर्षदेखिका सामग्रीहरू फाटाकफुटुक हामीले चाहिँ त्यो कागजमै लेखिएका सामग्रीहरू पनि विभिन्न ठाउँमा खोजी पस्दा पाउन सकिन्छ होला भन्ने मलाई लाग्दछ।
त्यो देवनागरी लिपि जो संस्कृत जो जननी भनिन्छ नि त होइन, नेपाली भाषाको एउटा जननी हो संस्कृत भाषा। के कारण संस्कृत भाषा चाहिँ कमजोर, थोरै सीमित वर्गमा मात्रै सीमित हुन गएछ र यो चाहिँ क्रमशः क्रमशः अरू भाषामा भाषाकृत हुँदै गयो, के कारण हो?
अब यसमा त एउटा त भाषा वैज्ञानिक कुरा हो, त संस्कृत भाषा चाहिँ संश्लिष्ट भाषा हो भने अरू भाषाहरू चाहिँ विश्लिष्ट भाषाहरू हो। संश्लिष्ट भाषाहरू चाहिँ कम्प्याक्ट हुन्छ, बोल्नलाई, लेख्नलाई, प्रयोग गर्नलाई अलिकति गाह्रो जस्तो हुन्छ। विश्लिष्ट भाषाहरू चाहिँ के हुन्छ भने त्यो चाहिँ प्रकृति प्रत्ययहरू अलिकति छिन्न भिन्न भएको र चाहिँ टुक्रा टुक्रामा चाहिँ टुक्रिएको अवस्था हुन्छ। त्यसका शब्दहरू, वाक्यको रचनाहरू सबै प्रणालीमा चाहिँ बढ्ता चाहिँ सहजीकरण हुन्छ। र अरू कुरा यसमा चाहिँ संस्कृतमा चाहिँ जब व्याकरण चाहिँ पाणिनिले लेखे त्यसै सबै चाहिँ त्यो भाषाको संरचना व्याकरणलाई निर्दिष्ट गर्ने भयो। त्यो निर्दिष्ट गर्दाखेरि सम्पूर्ण जनताले त व्याकरण पढे हुँदैन, सूत्रबद्ध त सूत्रको कुरा जानेर भाषा प्रयोग गर्दैन, प्रयोगताले स्वतः प्रयोग गर्दै जान्छ।
अथवा त्यो सूत्रबद्ध हुन गयो,
स्वतः प्रयोग गर्दै जाँदाखेरि त्यो संस्कृतबाट अलिअलि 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 टाढिँदै गएको अवस्था हो। त्यसो भएको हुनाले त यो चाहिँ सहज भएको हुनाले यसलाई ग्रहण गरेको एउटा यो कुरा हो। अर्को एउटा लामो कृषि कालखण्डमा होइन, लामो कृषि कालखण्डमा संस्कृत चाहिँ सबै मान्छेहरू कृषि व्यवसायबाटै चाहिँ जीवन चाहिँ धान्ने भए। त्यो संस्कृतको चाहिँ यो चाहिँ बृहत् पठन पाठन र चिन्तन प्रणालीबाट अलिकति टाढा भएको अवस्था पनि एउटा यो भयो। अर्को मुगलहरूको चाहिँ आक्रमणले पनि चाहिँ अब अहिले यहाँले भन्नुभयो धेरै ग्रन्थ नष्ट भयो भनेर, तर नालन्दा विश्वविद्यालयमा 90 लाख ग्रन्थ चाहिँ जले भन्ने उल्लेख पाइन्छ। त्यो 90 लाख ग्रन्थ भनेको 90 लाखवटा पुस्तक भनेको हो कि 90 लाखवटा विषयका भनेको हो कि त्यो अलि त्यति स्पष्ट छैन।
अस्पष्ट।
तर त्यो लाइब्रेरी चाहिँ 6 महिनासम्म जलिरह्यो अथवा 6 महिनासम्म त्यो वेदका उसमा चाहिँ लेखे ताडपत्रमा लेखेका लामा लामा पुस्तकहरू हुन्छन्, त्यस्ता चिजै लगाएर चाहिँ सेनाले भात पकाउने, भान्सामा हाल्दै भात पकाउँदै गरे भन्ने किसिमको अध्ययन छ। त्यसो भएको त्यहाँ त यति ग्रन्थ नष्ट भयो, ती सबै ग्रन्थ त हामीले पुनर्प्राप्ति गर्न सकेनौँ होला। त्यहाँ चाहिँ भएका ग्रन्थहरू जो कोही नेपालमा थियो होला, कोही बङ्गालमा थियो होला, कोही चाहिँ उत्तराखण्डमा थियो होला, त्यसरी अलिअलि त हामीले सङ्कलन चाहिँ गऱ्यौँ, सङ्कलन भएको छ। तर सबै पुस्तक चाहिँ सङ्कलन भयो भन्न म सक्दिनँ। त कतिपय पुस्तकहरू, कतिपय के लाखौँ पुस्तकहरू, हजारौँ पुस्तकहरू त चाहिँ पुस्तकको नाम याद हुन्छ अथवा त्यो पुस्तकका केही एउटा दुईवटा श्लोकहरू अरू कसैले उद्धृत गरेको पाइन्छ, तर चाहिँ पुस्तक पाइँदैन। जस्तो पाणिनीको चाहिँ व्याकरण चाहिँ सुरक्षित भयो, पाणिनी आफैले महाकाव्य लेखेका थिए, त्यसको दुईवटा श्लोक चाहिँ कसैले उद्धृत गरेको थियो र अहिले पनि हामी त्यो चाहिँ पाणिनीको शैली यस्तो रहेछ भन्ने थाहा पाउँछौँ। उनी वैयाकरण भए तापनि उनी एकदमै साहित्यिक अभिव्यक्ति उनमा चाहिँ रहेछ भन्ने कुरा हामी त्यो दुईवटा श्लोक पढेर थाहा पाउँछौँ। त्यसो भएको हुनाले त त्यो चाहिँ धेरै ग्रन्थहरू नष्ट भयो, त्यो प्राप्त गर्न सकिएन। तैपनि हामीले जे जति जोगाएका छौँ त्यसलाई पनि अहिले चाहिँ करिब 30 लाख ग्रन्थहरू संस्कृतमा छन् भनेर विद्वानहरूले उल्लेख गरेको पाइन्छ।
त्यो नेपालको हकमा चाहिँ कति होला?
अब नेपालको हकमा पनि हामीले चाहिँ 2-4 लाख ग्रन्थहरू चाहिँ छन् भन्ने मलाई लाग्छ। अब अहिले खालि के भने त्यो चाहिँ त अब विश्वविद्यालयहरूमा चाहिँ सुरक्षित छन्, अलिअलि लाइब्रेरीमा अलिअलि छन्, थोरै छन्।
त्यो कहाँ कहाँ सुरक्षित छ? त्यो छ होला।
अब अभिलेखालयमै तपाईँको चाहिँ लाख 1.5 लाख किताबहरू चाहिँ त्यो हस्तलिखित ग्रन्थहरू छन्। अब संस्कृतकै एकदमै ग्रन्थहरू करिब 50-60 हजार चाहिँ कम्प्लिट भएका किताबहरू त्यसको सङ्ख्या त्यति छ भनेर मलाई त्यहाँका कर्मचारीहरूले बताएका थिए। त्यो बाहेक कम्प्लिट नभएका ग्रन्थहरू कसैको चाहिँ एक अध्याय प्राप्त भएको छ, कसैको अन्तिम प्राप्त भएको छ, कसैको सुरुको प्राप्त भएको छ। यसो गर्दाखेरि 1-1.5 लाख ग्रन्थहरू त ती नै अहिले पनि हामी उपलब्ध गर्न सक्छौँ।
तपाईँ एउटा संस्कृत विश्वविद्यालयमा नेपाली भाषा पढाउने एउटा प्राध्यापक, जयतु संस्कृतमको एउटा अगुवा, तपाईँ सदस्य सचिव पनि हुनुहुन्छ। त तपाईँलाई के चिजले घचघच्यायो यो संस्कृत भाषा बचाउनु पर्छ, यो हाम्रो जननी पनि हो, हाम्रो पहिचानसँग, हाम्रो पूर्वजहरूको कैयौँ आदर्श पक्षसँग यो सम्बन्धित छ भन्ने के चिजले घचघच्यायो? र यो सदीमा जो अहिले त सूचना र प्रविधिको युग, इन्फर्मेसन एन्ड टेक्नोलोजीको भन्छ नि, दुनियाँ संसार यो मात्रै पृथ्वी तलको मात्रै विषय छैन, अनेकौँ त्यस्ता सृष्टिका अनेकौँ विकसित रूप अवस्थाहरू कस्तो होला भनेर दुनियाँ त्यहाँसम्म पहुँच राख्ने भइसक्यो। त्यसकारण यसको बचाउनुको तुकसँग मानिस प्रश्न गर्छन् के यो किन भन्ने विषय प्रश्न आइदिनु त।
अब मानिसले आफ्नो जीवनलाई, आफ्नो जगतलाई, आफ्नो चाहिँ जन्मधरालाई कसरी हेर्छ भन्ने कुरासँग यसको उत्तर चाहिँ निर्भर गर्छ। आफूलाई एउटा सामान्य चाहिँमा चाहिँ प्राणी, भौतिक प्राणी मात्रै हो, खाने, बस्ने, मनोरञ्जन गर्ने, मर्ने, जाने त्यही भन्दाखेरि चाहिँ त संसारका चाहिँ हजारौँ कुराहरूको आवश्यकता रहँदैन। तर मानिस भनेको चाहिँ एउटा चाहिँ चेतनाको चाहिँ पुञ्ज हो। एउटा हामी त एउटा आत्मामाथि, अध्यात्ममाथि विश्वास गर्छौँ। त्यो अनन्त चाहिँ आत्माको चाहिँ समष्टि चेतनाको एउटा व्यष्टि चेतना चाहिँ हो। त्यसरी यो व्यष्टि चेतना चाहिँ समष्टि चेतनासँग जोडिनुपर्छ, अध्यात्म हाम्रो चाहिँ जीव चाहिँ शिवमा चाहिँ जोडिनुपर्छ भनेर अब जब हामी आध्यात्मिक चिन्तनहरू प्रारम्भ गर्छौँ, हामी हाम्रा सांस्कृतिक मूल्य र मान्यताका कुराहरू गर्छौँ, त्यतिखेर अनि हामीलाई चाहिँ यस्ता धेरै कुराहरू बचाउनु पर्ने हुन्छ। जस्तो अहिले हाम्रो नेपालमा पनि पहिचानको मुद्दा, पहिचान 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 भनेर धेरै कुराहरू गइरहेको छ नि। त त्यो चाहिँ पहिचानसँग चाहिँ हाम्रो चाहिँ यस्ता आध्यात्मिक मूल्यहरू, सामाजिक मूल्यहरू, सांस्कृतिक मूल्यहरू, हाम्रो बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्मका हाम्रा जीवन पद्धतिका कुराहरू, जन्मदेखि मरन्जेलसम्मका जीवन पद्धतिका कुराहरू, यी यावत कुराहरू हाम्रो यो साहित्यसँग, यो चाहिँ संस्कृत वाङ्मयसँग जोडिएका छन्। त्यो बाहेक अरू चाहिँ भौतिक दुनियाँका पनि धेरै कुराहरू योसँग जोडिएका छन्। र यो सृष्टि नै किन भयो, कसरी भयो भनेर हाम्रा चाहिँ ऋग्वेदकै नासदीय सूक्तमा चाहिँ यो सृष्टि हुनुभन्दा अगाडि के थियो, केही पनि थिएन भन्छन्। कोही त शून्य थियो भन्छन्, कोही त चाहिँ उज्यालो मात्रै थियो भन्छन्। भन्दै गएर 9वटा मन्त्रहरूमा यस्ता अनेक तर्कहरू गर्दै गएर अन्त्यमा स्वधास, एउटा स्वयं धमन गर्ने एउटा पावर चाहिँ थियो भनेर नौ मन्त्रमा त्यो कुरा गरेका छ। त्यो सृष्टिको चाहिँ गहिरो विज्ञानको चाहिँ चिन्तन गरेको हुनाले विस्फोटन सिद्धान्तपछि वैदिक सिद्धान्त अथवा रश्मि सिद्धान्त अहिले तपाईँले चाहिँ सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ कि विस्फोटन सिद्धान्तमा देखा परेका चाहिँ 6-7वटा चाहिँ प्रश्नहरूको उत्तर रेशमी सिद्धान्तमा, रश्मि सिद्धान्तमा चाहिँ खोजिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ ब्रह्माण्डको चाहिँ चिन्तन पनि संस्कृतका विभिन्न ग्रन्थहरूमा हामी पाउन सक्छौँ, भौतिक जगतका चाहिँ चिन्तनहरू पनि त्यहाँ पाउन सक्छौँ र आध्यात्मिक जीवनका चिन्तनहरू पनि त्यहाँ पाउन सक्छौँ। हो, यतिकै अहिलेको भौतिक विकासले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो जीवन पद्धति बाँच्नलाई, हामीले चाहिँ हाम्रो जीवन पद्धति अगाडि बढाउनलाई हामीलाई सहज बनाइदिएको छ। अब यसमा चाहिँ हाम्रा संस्कृतका चिन्तन ग्रन्थहरूले त्यसलाई चाहिँ त्यो रूपमा चाहिँ ढाल्न नसकेको अवस्था चाहिँ हो। त्यसरी मान्छेहरू चाहिँ जतातिर सजिलो चाहिँ हुन्छ त्यतिर लाग्छ। जस्तो भाषामा परिवर्तन पनि सहजताको खोजीमा भएको, मान्छे जहिले पनि चाहिँ सहजतातिर चाहिँ लाग्दछ। त्यो जीवन पद्धति पनि मान्छे जहिले पनि सजिलोतिर चाहिँ लाग्दछ, त्यो सहज हुन्छ, सजिलो हुन्छ। त्यसो भएर यसै भएको। त यसमा चाहिँ भौतिक चिन्तनहरू पनि छन्। किन पराविद्या र अपराविद्याको चाहिँ हाम्रो विद्याको चिन्तन गर्दैमा पराविद्या भनेको चाहिँ आध्यात्मिक विद्या हो, अपराविद्या भनेको चाहिँ भौतिक चाहिँ जगतका चाहिँ विद्याहरू हुन्। त्यो दुइटैको चाहिँ चिन्तन गरिएको छ। र 64 कला अन्तर्गत चाहिँ भौतिक विज्ञानसँग जोडेका धेरै कलाहरू यसमा चाहिँ जोडिएका चाहिँ छन्। त्यस्तै गरिकन 64 कला मात्रै नभएर त तपाईँको चाहिँ 384 कलाको पनि विषयवस्तुहरू चाहिँ संस्कृत साहित्यमा चिन्तन गरिएको पाइन्छ। त्यहाँ पनि ती कलाहरूमा चाहिँ धेरै विषयवस्तुहरू भौतिक जगतसँग जोडिएका छन्। त्यहाँ चाहिँ कला भन्नाले चाहिँ खालि चाहिँ एउटा चाहिँ सौन्दर्यात्मक कला मात्रै नभएर अरू भौतिक सामग्रीहरू होइन, जस्तो तपाईँको चाहिँ फलामसँग जोडिएका कुराहरू, खेतीपातीसँग जोडिएका कुराहरू, अब चाहिँ वस्त्राभूषणसँग जोडिएका कुराहरू, यस्ता धेरै कुराहरूमाथि त्यो छुट्टा छुट्टै चाहिँ ग्रन्थमा चिन्तन गरिएको छ। त्यसो भएको हुनाले यसमा परा र अपरा पराविद्या दुवैको चिन्तन गरिएको छ। र चाहिँ ती धेरै कुराहरू हामीले चाहिँ प्रयोग परम्पराले गर्दाखेरि बिर्सिँदै गएका पनि हौँ। अब कति भन्दाखेरि अब तपाईँको भरद्वाजको विमानशास्त्र र चाहिँ यन्त्र सर्वस्व दुईवटा किताबहरू छन्। अहिले तपाईँले भरद्वाजको विमानशास्त्र चाहिँ सर्च गरेर पढ्न इच्छा गर्नुभयो भने पाउनुहुन्छ, मसँग पनि छ त्यो। त त्यसमा चाहिँ त्यो चाहिँ रामायणमा अथवा चाहिँ पुराणहरूमा जस्तो खालि विमानको मात्रै सर्र उड्थ्यो विमान, राम चाहिँ पुष्प विमानबाट फर्किनुभयो भन्ने जस्तो कुरा नभए एकदमै टेक्निकल कुराहरू उल्लेख सूत्रबद्ध रूपमा यसरी निर्माण गर्ने, यसरी उडाउने, आकाशमा उडाउँदाखेरि यो समस्या आउँछ, पानीको समस्या आउँछ, बादलको समस्या आउँछ, यो चाहिँ चट्याङ पर्ने समस्या आउँछ होइन, यस्ता विभिन्न कुराहरू समस्या चाहिँ उठाएर त्यो समस्या यसरी समाधान गर्ने भन्नेदेखि लिएर गएर त्यसका चाहिँ बनोटका चाहिँ प्रविधिहरू सबै रहेछ।
ए सूत्रबद्ध यसरी यसरी सम्भव थियो। चिन्तन त्यसै बेला रहेछ।
त्यो चाहिँ कुरा
तर त्यो अब सिर्जना पश्चिमाले गर्यो, अब यहाँ हाम्रा चाहिँ के त्यो कर्मकाण्ड त्यही पढ्नेमा मात्रै रहे,
गरे। अनि अर्को चाहिँ त्यहाँ चाहिँ त्रिस्थली सेतु, त्यो एउटै विमान चाहिँ तपाईँ आकाशमा पनि उड्ने, पानीमा पनि जाने, धरतीमा पनि गुड्ने, त्यस्तो किसिमको चाहिँ तिनै जगतमा चाहिँ गुड्ने, उड्ने, पानीमा पनि जाने, त्यस्तो जहाजको पनि त्यहाँ चाहिँ चिन्तन छन्।
त्यसका सूत्रहरू पनि लेखिए।
त्यस्ता चिन्तनहरू पनि त्यहाँ चाहिँ उल्लेख गरेको पाइन्छ। तर त्यो यन्त्र सर्वस्वमा चाहिँ त्यो पुराणहरूमा चाहिँ सामान्य वर्णनको क्रममा चाहिँ त्यसको सामान्य वर्णन मात्रै छ, तर यन्त्र सर्वस्व र विमानमा चाहिँ शास्त्रमा चाहिँ विमानको चाहिँ तकनिकी नै त्यसमा चाहिँ टेक्निकल कुराहरू नै बताएको छ।
त्यो
अब खालि त्यसलाई अब हामी प्रयोग गर्न चाहिँ हामी चाहिँ त्यसले भनेको कुरा र त्यो वस्तु संयोजन गर्न अहिले ज्यादै दुरुवा छ।
हाम्रा जो पूर्वजहरूले जुन ढङ्गले सोचे, कहाँनिर हामी कहाँ चाहिँ त्यो अर्थात् खालीपन, रित्तोपन अथवा भ्याकुम भन्छ नि, इरर, त्यो रह्यो, जसका कारण हामीले सिर्जना गर्न सकेनौँ र हाम्रो पछिल्लो पुस्ता, बिचको पुस्ता एकदम दिग्भ्रमित भएछ कि कहाँबाट डिरेल अर्थात् अर्को पथमा लाग्यो, त्यो पूर्वजलाई ठ्याक्कै लिएर किन हिँड्न सकेन सर?
यस्तो हो, होइन, यस्तो हो, यो दुई तिनवटा कुरा यसमा। एउटा चाहिँ हाम्रा पूर्वजहरूले चिन्तन गरेका कुराहरू किन चाहिँ प्रभावित भएन भन्ने एउटा प्रश्न छ। त्यसमा के भन्दाखेरि भौतिक चाहिँ पदार्थहरूप्रति, सुख सुविधाहरूप्रति त्यति चाहिँ हाम्रो दर्शनले त्यति चाहिँ महत्त्व दिँदैन। हाम्रो आध्यात्मिक साधनालाई चाहिँ सिद्धिहरूले, भौतिक उपलब्धिहरूले, भोगहरूले हामीलाई चाहिँ अल्मल्याउँछ। त्यसरी हामी चाहिँ यस्ता चाहिँ तमाम किसिमका सुख सुविधा भोगबाट अलग भएर चाहिँ आध्यात्मिक साधना जानुपर्छ भन्ने यो चिन्तनले पनि यहाँ अलिकति प्रभाव पारेको छ। र अर्को चाहिँ अब ईसाको चाहिँ प्रथम शताब्दीदेखि नै यहाँ चाहिँ युद्ध आक्रमण हुन थालेको हो। 8औँ शताब्दीपछि त नियमित रूपमै उनीहरूले चाहिँ
के प्रयोजनलाई युद्ध र आक्रमण कसले?
है त्यो चाहिँ पश्चिमी मुलुकबाट खास गरी ग्रिक आदि देशहरूबाट जुन आक्रमण भयो त्यसले पनि यहाँको जीवनलाई धेरै चाहिँ उथल पुथल पारिदियो। जस्तो चाहिँ ईसापूर्वदेखि नै यो प्रारम्भ भएर 4औँ शताब्दी, 5औँ 6औँ शताब्दी, 8औँ शताब्दी अनि 12औँ शताब्दी त उनीहरू पुरै चाहिँ मजबुतीका साथ यहाँ चाहिँ रहे। त्यसपछि अङ्ग्रेजहरूले शासन गर्यो होइन। ती कारणले गर्दाखेरि यो दक्षिण एसियालाई नै त्यसले चाहिँ प्रभावित गरिरह्यो। त्यसो भएको हुनाले त्यो भौतिक वस्तुहरूको चाहिँ प्रणयन, त्यसको उन्नयन, त्यसको चाहिँ विकास र विस्तारमा त्यति हाम्रो पुर्खाहरू नलागेको जस्तो देखिन्छ। एउटा चाहिँ सैद्धान्तिक चिन्तनमा नै यो भौतिक र चाहिँ चकाचौँध लाग्नु हुँदैन, हाम्रो आध्यात्मिक साधना बिग्रिन्छ भनेर पनि लागेनन्। अर्को यस्ता विभिन्न किसिमका विघ्न बाधाहरूले पनि उनीहरूलाई
बाधा व्यवधानले। सर यसैमा सर यहाँले आध्यात्मिक चिन्तनको पनि कुरा गर्नुभयो, भौतिक चिन्तनको पनि कुरा गर्नुभयो।
अप्ठ्यारो पारिदियो।
त हामी कहाँनिर हामीमा समस्या रह्यो? जो जस्तो यो प्राणी, जो पृथ्वीका विभिन्न प्राणीमध्ये त्यसमा मनुष्य जाति हामी उत्कृष्ट हौँ, ज्ञानी हौँ, विद्वान हौँ अरूको तुलनामा, अरू प्राणीहरू मध्येमा भनेर दाबी गर्छौँ नि, होइन? त त्यो अरू जो प्राणी छ ऊ प्रकृति प्रदत्त नियमसँग ऊ चलायमान छ। त मनुष्य सर्वाधिक आफूलाई विद्वान ठान्दछ, उसैले प्रकृतिमाथि दाव बलेको छ, उसैले अपराधजन्य कुकृत्य मतलब गलत कर्म सर्वाधिक बढी मनुष्य जाति गरिरहेको छ। यसको अर्थ विकास पनि गर्छ, मस्तिष्क ठुलो छ उसको, चेतनाको स्तर भयानक छ, तथापि सर्वाधिक अपराध मनुष्य जाति गर्छ। त भौतिकवादीहरू के भन्छन् भने यो जो मनुष्य जाति छ अर्थात् जो प्राण भएको तत्त्व जसको सिर्जना हुन्छ त्यसको अन्त्य हुन्छ, त्यसकारण तिम्रो जीवन जे छ यतिमै सीमित छ, तिमी जिउन्जेल सब चिज गर्ने हो, त्यसपछि केही बाँकी रहँदैन है भन्ने धारणा राख्दछन् भौतिकवादीहरू, उपभोगमा विश्वास गर्छन्। त आध्यात्मिकले के दियो त मनुष्य जातिलाई? यो असफल भएको, यसले हात उठायो, सरेन्डर भन्छ नि, आत्मसमर्पण गरेको अवस्था हो यो अहिलेको सदीमा।
अब यस्तो छ, हाम्रो दर्शनहरूले के भन्छन् भन्दाखेरि हाम्रो सृष्टिको क्रममा पनि सत्वगुण, रजोगुण, तमोगुणको प्रभाव छ र मूलतः चाहिँ सृष्टि चाहिँ रज र चाहिँ तमबाट प्रभावित हुन्छ र मान्छेको स्वभाव पनि स्वभावतः चाहिँ धेरै जस्तो रज र तमबाट चाहिँ प्रभावित हुन्छ र चाहिँ तमोगुणको चाहिँ प्रवाह शक्ति चाहिँ अधः प्रवाही छ, तलतिर बग्ने खालको छ। सत्वगुणको शक्ति चाहिँ ऊर्ध्व प्रवाही छ, उसतिर उठ्ने स्वभावको छ। त्यसो भएर हाम्रो सृष्टिसँग जो चाहिँ सत्व रज तम तिन गुणमध्ये चाहिँ बढ्ता प्रभाव चाहिँ रज र तमगुणले चाहिँ पारिराखेको छ। हामी सबै चाहिँ त्यो तमबाट चाहिँ प्रभावित छौँ।
त्यसको पछाडि कारण विद्वान विदुषीहरूको त्यो प्रभावमा अर्थात् उनीहरूले चेतना दिने सवाल उप उनीहरू चुके, अर्थात् उनीहरू नै कमजोर थिए, जसका कारण शिष्यहरू ठिक आएनन्।
त्यसो भएर हामी चाहिँ काम त्यसले गर्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरिएका गुणहरूको पनि विश्लेषण गरिएको छ। त हामी चाहिँ बढ्ता चाहिँ यो प्रकृति प्रदत्त चाहिँ स्वभाव चाहिँ एकातिर छ। प्रकृति प्रदत्त स्वभावबाट चाहिँ अधिकांश मान्छेहरू त्यसैको प्रवाहमा चाहिँ बग्दछन्। थोरै मान्छेहरू मात्रै चाहिँ रज तमबाट रजमा, रजबाट चाहिँ सत्वमा, सत्वबाट गुणातीत स्वभावमा चाहिँ सङ्क्रमित हुन्छन्। त्यसले गर्दाखेरि यो संसार चाहिँ यही गुण प्रवाहको कारणले गर्दाखेरि चाहिँ अधप्रवाही छ र मान्छेहरू चाहिँ आफूलाई चाहिँ त्यही रूपमा चाहिँ उभ्याउँछन्। त मान्छेले यो चाहिँ सृष्टि स्थिति र लयको चाहिँ जो संरचना छ त्यसमा गुणको प्रभावको कुरा छ, यो कुरालाई बुझेर हामी चाहिँ सत्वतिर चाहिँ लाग्नुपर्छ, सात्विक साधनातिर लाग्नुपर्छ भनेर बुझेका खण्डमा यस्ता धेरै समस्याहरूको चाहिँ समाधान त्यहाँ निस्किन्छ। त्यसो त्यो चाहिँ त्यो रज र तमकै चाहिँ आधिक्य भएको हुनाले मान्छेहरू चाहिँ ए यस्तो कुरो गर्न हुँदैन भन्ने थाहा पाउँदा पाउँदै पनि गरिराखेका छ।
तथापि त्यो बलात् प्रभाव चाहिँ त्यो भौतिकवादीहरूको कसरी बढ्यो भन्ने एउटा जिज्ञासा।
त्यही त भौतिक सुविधाहरू चाहिँ सहज चाहिँ छ, त्यो चाहिँ इन्द्रियजन्य छ, इन्द्रियहरूले तत्कालै चाहिँ स्वाद प्राप्त गर्ने खालको छ। त्यसरी त्यो स्वाभाविक प्रवृत्ति हो। यो चाहिँ मनुष्य अरू चराचर जीवजन्तुहरूमा पनि भौतिक प्रभाव चाहिँ एउटा प्रकृति प्रदत्त स्वभाव हो। त्यसो भएर चाहिँ त चाहिँ उसमा भागवतमा नै आउँछ एउटा कि चाहिँ यो खानपान आदि इत्यादिमा लाग्नु एउटा प्रकृति हो। निवृत्तिस्तु महाफलम, यो आदि इत्यादि चाहिँ यो प्रकृति प्रदत्त स्वभावबाट चाहिँ निवृत्त हुन सक्नु नै महाफल प्रदान गर्दछ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरेको छ। त्यसो भएको हुनाले त्यो प्राणीमा चाहिँ प्रकृति प्रदत्त स्वभावको प्रवाह चाहिँ छ, त्यसमा हामीले चिन्तन मनन गरेर त्यसबाट अलिकति उठ्न थाल्यौँ, उठ्नलाई प्रयत्न गऱ्यौँ भनेदेखि मान्छे स्वतः चाहिँ उद्बुद्ध हुन्छ। यस्ता चाहिँ विभिन्न किसिमका प्रभावबाट, नराम्रा कृत्यहरूबाट, नराम्रा सोचहरूबाट, नराम्रा व्यवहारहरूबाट मान्छे चाहिँ उठ्न थाल्दछ।
म यहाँसँग दुईवटा अहम विषयमा केन्द्रित रहन्छु है।
त्यसको सङ्ख्या एकदमै कम हुन्छ। त्यो कुरा गीतामा पनि उल्लेख गरिएको छ।
ल, यो संस्कृत सम्मेलन नेपालमा भयो, पहिलो पटक भयो सायद होइन, पहिलो पटक भयो।
हजुर,
त संस्कृत भाषाको जुन हविगत छ, शासकहरू जुन ढङ्गले संस्कृत भाषालाई जुन व्यवहार गरिरहेका छन्, किनभने संस्कृत विश्वविद्यालयमाथि आक्रमण भयो, संस्कृत पढ्ने गुरुहरूमाथि ठुलो काटमार भयो, टुप्पी काट्नेदेखि लिएर परम्परागत हाम्रा संस्कार, त्यो संस्कारजन्य गतिविधिहरूमाथि त्यहाँ काहीँ न काहीँ बलात् ढङ्गले अपमान गर्ने अनि अनेक ढङ्गले आक्रमण गर्ने यो गतिविधि पनि भयो। र जो शासकहरू छन् नेपाली समाजका अहिलेका शासक भन्छु म, उनीहरू त्यो परम्परागत संस्कार हाम्रा पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ मूल्य मान्यता ती आदर्श पक्षहरू छन्, त्यसलाई धुत्कार्ने वा सिधै अपव्याख्या गर्ने यस्ता खालका शासकहरूको वर्चस्व छ नेपाली समाजमा। यो के को उपज यो चाहिँ? अनि यस्तो अवस्थामा संस्कृत भाषाको जो तपाईँ कुरा गरिरहनु भएको छ, पूर्वजहरूले स्थापित गरिदिएको मूल्य र मान्यताको कुरा गरिरहनु भएको छ, संस्कृतको सांस्कृतिक समाजको कल्पना गरिरहनु भएको छ, यो कहाँनिर मेल खाएन र हाम्रो समाज विद्वान विदुषीहरूको यो क्रीडास्थल हो, हिमालय क्षेत्र यो हो त्यो हो, तपाईँले जसरी भन्नुभयो कालीगण्डकीदेखि अनेकौँ विषय उठान गर्नुभयो, यो कहाँनिर पाणिनीका कुरादेखि कैयौँ विषय उठान गर्नुभयो, यो कहाँनिर समस्या आयो?
अब यस्तो छ, आखिरी मान्छे त हाम्रो नेपालमा 150 वर्षदेखि जङ्गबहादुरको चाहिँ पालादेखि पाश्चात्य शिक्षा चाहिँ प्रारम्भ भएको र चाहिँ राणा शासनमै के थियो भन्दाखेरि तपाईँले अब जैतो संस्कृतमा आन्दोलन नै यही विषयमा जोडिएको छ। त त्यतिखेर चाहिँ अङ्ग्रेजी पढ्नेहरूलाई चाहिँ 300 चाहिँ सुविधा दिन्थ्यो पढाउनेहरूलाई, यता संस्कृत विद्यालयमा पढाउनेहरूलाई चाहिँ जम्मा 60 रुपियाँ चाहिँ दिइराखेको थियो। यो विभेद चाहिँ थियो। त्यसो भएर मान्छेहरूलाई चाहिँ अब राणाहरूले पनि के अरे अङ्ग्रेजहरूले पनि राणाहरूलाई तदनुसार अभिप्रेरित गरे। अङ्ग्रेजी भाषा, अङ्ग्रेजी साहित्य, अङ्ग्रेजी चाहिँ प्रभाव, अङ्ग्रेजी जीवन पद्धति, अङ्ग्रेजी धर्मलाई चाहिँ प्रभावित गर्न उनीहरूले पनि प्रभावित गरे। अनि राणाहरूले पनि त्यही सिकोमा लागेर नेपाललाई चाहिँ बिस्तारै अङ्ग्रेजीकरण गर्दै गए। अनि त्यसको चाहिँ वर्चस्व चाहिँ शासनको मूल बिन्दुमा चाहिँ त्यसको चाहिँ वर्चस्व चाहिँ कायम भयो राणाहरूको समयदेखि। अनि त्यो चाहिँ बिस्तारै चाहिँ हस्तान्तरण हुँदै आउँदाखेरि पनि शासनको मूल बिन्दुमा चाहिँ, मूल मुटुमा चाहिँ अङ्ग्रेजीकरणका मान्छेहरू, अङ्ग्रेजी साहित्य, अङ्ग्रेजी भाषा, अङ्ग्रेजी सभ्यता सिकेका मान्छेहरूको वर्चस्व हुँदै गयो। र अनि क्रान्तिमा पनि के हो भन्दाखेरि अब यता संस्कृतका मान्छेहरू अधिकांश त अब शान्तिप्रिय नै हुन्थे, यद्यपि त्यतिखेर जयतो संस्कृतमा आन्दोलन गरियो, तैपनि त्यो क्रान्तिबाट आएका मान्छेहरू पनि विभिन्न किसिमका प्रभाव क्षेत्रबाट प्रभावित भएका मान्छेहरू आए, पार्टीमा पनि तदनुसारकै मान्छेहरू रहे। अनि त्यसको समुच्च प्रभाव चाहिँ शासन सत्तामा देखियो। त्यो देखिएपछि के हो भन्दाखेरि त्यो चाहिँ शासन सत्ताले सबैतिर चाहिँ प्रभाव पार्दै चाहिँ लग्यो। र बाहिरबाट आउने सम्पूर्ण सहयोगहरू पनि के हो भन्दाखेरि संस्कृतको नाममा सहयोग नआएर अङ्ग्रेजीकरणको लागि, अङ्ग्रेजी भाषाको लागि, अङ्ग्रेजी चाहिँ विद्याको लागि, आधुनिकीकरणको नाममा अनेक सामग्रीहरू बाहिरबाट पनि आउने भए, सहयोग पनि त्यो अनुसार आउने भयो होइन। अब हामीले चाहिँ 2027 सालको शिक्षा जम्मै चाहिँ अमेरिकी एडमा चाहिँ चलेको थियो, उसले जे जे भन्यो त्यसमा चाहिँ हाम्रा चाहिँ मान्छेहरूले सही छाप गरिदिएका थिए। त त्यो चाहिँ बेलामा नेपालमा रहेका 75वटा विद्यालयहरू चाहिँ नष्ट भए र चाहिँ यही चाहिँ संस्कृतका चाहिँ विद्यापीठहरू पनि चाहिँ खतम गरिदिने, एउटा चाहिँ संस्कृतको यसो चाहिँ कर्मकाण्ड सन्डा यसो यसो लागि त तालिमको चाहिँ व्यवस्था भए भइहाल्छ, किन चाहियो भन् यस्तो चाहिँ अवस्था थियो। तैपनि त्यतिखेरका मान्छेहरूले केही प्रयत्न गरेर एउटा संस्कृत एउटा इन्स्टिट्युट त राख्नुपर्छ भनेर संस्कृत अध्ययन संस्थान चाहिँ जोगाइराखेको थियो र पछि त्यो संस्कृत 43 सालमा विश्वविद्यालयको रूपमा चाहिँ विकसित भयो।
43 सालमा विश्वविद्यालय भयो।
अन्यथा चाहिँ 2027 सालदेखि करिब करिब 39-40 सालसम्मको करिब एक दशकको समय त तपाईँको नेपालमा संस्कृतको अन्धकार युग भनेर मैले मेरो रिसर्चमा नेपालमा संस्कृत शिक्षा भन्ने लेखेको चाहिँ छु।
त्यसको कारण के नयाँ राजा जो वीरेन्द्र आए त उनी के यो पश्चिमा देशहरूमा पढेका कारण उनमा त्यसको नकारात्मक प्रभाव थियो कि अथवा पञ्चहरूले त्यसका लागि प्रेरित गरे वा मसिनो मिन ढङ्गले कुनै त्यस्तो तागत थियो?
अब त्यो चाहिँ कतिपय कुरा त हामीले बाहिर सिनमा चाहिँ देखिँदैन, तैपनि एउटा त त्यसको पनि अलिकति प्रभाव हो। र अर्को चाहिँ त्यहाँ वरिपरि जो चाहिँ थिए, त्यो शिक्षा नीति चलाउनेमा जो वरिपरि थिए, कोही सचिव भएर काम गरे, कोही सदस्य भएर काम गरे, ती सबै चाहिँ वास्तवमा चाहिँ सबै अथवा धेरैजसो चाहिँ मान्छे चाहिँ त्यो अङ्ग्रेजी साहित्य, अङ्ग्रेजी चाहिँ भाषा, अङ्ग्रेजी सभ्यताबाट प्रभावित मान्छेहरू थिए। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नष्टै गर्ने अवस्था परिस्थिति हुँदा प्रेरित भयो र त्यो सबै नष्ट हुने सन्दर्भमा चाहिँ बरु राजाले चाहिँ ए यो सबै त नष्ट गर्नु हुँदैन, यसलाई चाहिँ के गर्ने भनेर त्यो फेरि नयाँ समिति बनाएर नयाँ सिराबाट चिन्तन गरेर त्यसको चाहिँ लाई सामान्य स्वरूप, छोटो स्वरूप, सङ्ख्यात्मक हिसाबले थोरै भए पनि संरक्षण गर्ने काममा चाहिँ सहयोग गरेका हुन्।
मतलब नजानिदो ढङ्गले प्रेरित भयो, तिनी
तर उनीहरूले चाहिँ अब राजाको चाहिँ वर्चस्व कालमा चाहिँ जसरी हेर्नु पर्थ्यो यसलाई, जसरी यसलाई स्थापित गर्नु पर्थ्यो, त्यो रूपमा उनीहरूले चाहिँ जानेर अथवा नजानेर चाहिँ स्थापित नगरेको चाहिँ देखिन्छ।
सकेनन्।
र यसमा चाहिँ अब नयाँ शिक्षा योजनाको त सुरुवात त महेन्द्रले गरेका हुन् होइन, महेन्द्रकै 28 महेन्द्रकै कालखण्डमा यस्तो सबै योजनाहरू चाहिँ
उनी 28 सालमा महेन्द्र त देहान्त भइहाल्यो उनको।
माघ महिनामा देहान्त भइसकेको थियो, तैपनि त्यसको चाहिँ योजना पुरै खाका महेन्द्रकै समयमा चाहिँ बनेको चाहिँ हो। र पछि अब विश्वविद्यालय स्थापना गर्ने सन्दर्भमा पनि राजा महेन्द्र वीरेन्द्रको चाहिँ सकारात्मक भूमिका थियो भन्ने मलाई लाग्दछ।
अनि यो पछिल्लो अवस्थामा संस्कृतको चाहिँ के छ त अवस्था? जस्तै तपाईँहरू जो एउटा संस्कृत सम्मेलन भयो नि, अब रामचन्द्र पौडेलजी उनी समाजवादमा विश्वास गर्ने मानिस, काङ्ग्रेसको राजनीतिमा सक्रिय रहे। अनि त्यो संस्कृत सम्मेलनको समापन वा विसर्जन जो सम्मेलन समापन भयो त्यो चाहिँ मार्क्सवादमा लेनिनवादमा विश्वास गर्ने व्यक्तिबाट तपाईँहरूले समापन गराउनु भयो। त छनौटको जो पात्र छ नि, जो मार्क्सवादमा विश्वास गर्छ, जो लेनिनवादमा विश्वास गर्छ, उसको संस्कृतसँग के थातु के मेल छ र तपाईँहरूले त्यो देवराज घिमिरेजीलाई छनौट गर्नुभयो? अनि समाजवादको कुरा गर्नेहरू पनि त्यो नास्तिकतासँग उनीहरूको एकदम निकटता हुन्छ, अर्थात् जो सोसलिस्ट हुन्छ त्यो नास्तिकवादमा विश्वास गर्छ। त यो सुसंस्कृत समाजको तपाईँहरू कुरा गर्नुहुन्छ, प्राचीनताको कुरा गरिरहनु भएको छ, यी पात्रहरूको छनौट के कारण थियो?
अब यस्तो, यसमा दुईवटा कुरा, एउटा त तपाईँले वादको कुरा गर्नुभयो, नेपालमा सम्पूर्ण वादहरूको मृत्यु भइसक्यो भन्छु म मरिसक्यो, त्यो त लास बोकेर हिँडे मात्रै हुन्, त्यो जीवित छैन। यति मैले कुरो टुङ्गेँ, कुनै वाद नेपालमा अहिले जीवित छँदै छैन होइन। त्यसको एउटा त लास बोकेर मान्छेले हिँडिराखेका छन्, एउटा यो कुरा भने। दोस्रो कुरो चाहिँ जो समाजवादको कुरा गर्नुभयो अथवा साम्यवादको कुरा गर्नुभयो, यसको चिन्तन त हाम्रो वैदिक ऋषिहरूमा यति धेरै थियो। तपाईँ चाहिँ शुक्ल यजुर्वेदकै मा गृध कस्यचित् धनम भन्ने जुन ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्यचित् धनम भन्ने वाक्यमै तपाईँ समाजवादको मूल चिन्तन पाउनुहुन्छ। त्यस्तै गरिकन अरू चाहिँ पौराणिक ग्रन्थमा पनि यस्ता प्रशस्त चिन्तनहरू तपाईँ पाउनुहुन्छ। वेदका अरू थुप्रै सूक्तहरू छन् जहाँ चाहिँ यो चाहिँ धनको चाहिँ सञ्चय गर्न हुँदैन। मान्छेसँग यदि चाहिँ 3 वर्ष एक वर्षलाई पुग्ने बाहेक 3 वर्षको धन सञ्चय भयो भनेदेखि यो यज्ञ चाहिँ लगाएर तिम्रो त्यो धन चाहिँ समाप्त गर। 2 वर्षलाई चाहिँ पुग्ने बढ्ता चाहिँ होइन, यो चालु वर्षलाई पुगेर अरू 2 वर्षलाई पुग्ने चाहिँ सम्पत्ति रह्यो भने यो चाहिँ यज्ञ गर भनेर यसरी धन त राख्दै नराख्ने कुरो पो गरेको छ त। हाम्रा त सम्पूर्ण चिन्तनहरूमा चाहिँ यस्तो कुरो पो छ त।
मतलब आर्जन गरेर धेरै तिमी नगर, यो समाज वितरणमा बढी अप्ठ्यारो परेको मानिसलाई दिने विषय कुरा गर।
ऋषि राख्दै नराख, वितरण गर तिमी, के अरे तेन त्यक्त के अरे सस्तेन दण्डमरति यावत भ्रेत जठरम तावत स्वत्नमिदेनाम अधिकम यविमन्येत सस्तेन दण्डमर, यो पो सिद्धान्त छ त। चाहिँ आफ्नो चाहिँ गुजेस्ता जति हुन्छ त्यो तिम्रो सम्पत्ति हो, त्योभन्दा बढ्ता तिमीले चाहिँ राख्यौ भने सस्तिन, त्यो तिमीले चोरेको हो, चोरेर मात्रै चाहिँ अधिकभन्दा अधिक धनी बन्न सकिन्छ र त्यस्तालाई त दण्ड गर्नुपर्छ भन्ने यो छ। त्यसो भएर हामीले समग्र चाहिँ वैदिक साहित्य, उत्तर वैदिक साहित्य केलायौँ भने समाजवादका चाहिँ यावत कुराहरू छन्। खालि हामीलाई चाहिँ किन पश्चिमको खैरो छालाले भन्ने कुरा चाहिँ भयङ्कर लाग्ने पर्यो, हाम्रो पुर्खाहरूले भनेको कुरा चाहिँ त्यो चाहिँ त्याज्य भएको हुनाले हामीले चाहिँ सारा हाम्रा ग्रन्थहरू केलाएर हेऱ्यौँ भने त महान चाहिँ त्याग र भित्र मनदेखि त्याग गर्नुपर्छ भन्ने कुरा।
मतलब प्रभाव त्यसको पर्यो।
अहिले यी समाजवादी हुँ भन्ने आदि इत्यादि हुँ भन्नेहरू भाषणमा मात्रै समाजवादी हुन्, त व्यवहारमा त सबैले चाहिँ अरबपति भएका त देखिएकै छन्। अरबपति भन्नलाई चाहिँ हुने ढोकाबाट नहुने ढोकाबाट, औपचारिक चाहिँ ढोकाबाट अनौपचारिक ढोकाबाट त लुटेकै छन् त। त्यसो भएर यो चाहिँ जब खालि देखावा मात्रै हो, कोही मान्छे यहाँ समाजवादी छैन, कोही चाहिँ साम्यवादी कोही छैन। त्यो चाहिँ ढाँट्ने एउटा माध्यम मात्रै भएको साँच्चै भन्नुहुन्छ भने।
सर एक मात्रै विषय, जस्तो यो जो संस्कृत भाषा छ नि, यो अहिलेको 21औं सदीमा सूचना र प्रविधिको जो युग छ, यो कति मेल खान्छ, यसलाई कसरी बचाउन सकिन्छ, सम्भव छ त? नयाँ प्रविधिसँग यो जोडिँदैन, भाषाको ज्ञान नयाँ पुस्तासँग छैन, अनि प्रविधि, सूचना र प्रविधिको यो विज्ञानको कुरा गर्छ नि होइन, यो चाहिँ रफ्तारमा कहाँ प्रवेश गरिसक्यो, अब यो कसरी मेल खाएर अगाडि कसरी जीवित रहला, बाँच्ला कसरी यो, र सम्मेलन यस्ता यस्ता गतिविधि कसरी सम्भव?
अब म तपाईँलाई रमाइलो कुरा गरौँ। अहिले एआईले पनि संस्कृतमा सब काम गरिराखेको छ, तपाईँ कति खेलाउनु भएको छ। त्यति मात्रै नहेर अन्तरिक्ष यात्रीहरूका लागि अरू भाषामा चाहिँ समाचार आदान प्रदान गर्दाखेरि त्यो उलट पालट भएर आउँदाखेरि अर्थ नअर्थको भयो। त संस्कृत भाषाको संरचना विभक्ति र क्रियापदको प्रणालीमा जोडिएको हुँदा यहाँबाट पठाएको सन्देश पनि त्यो चाहिँ दायाँ बायाँ भएर बस्दाखेरि पनि एउटै अर्थ आउने, उताबाट यहाँ पृथ्वीमा पठाएको सन्देश पनि दायाँ बायाँ भएर शब्द यहाँ चाहिँ उत्रिए पनि त्यसको अर्थ चाहिँ त्यसको विभक्ति प्रणाली र व्याकरण प्रणाली टक्क चाहिँ यहाँ एउटै अर्थ दिने कारणले गर्दाखेरि अन्तरिक्ष यात्रीको लागि नभई नहुने भाषाको रूपमा अहिले नासाले अध्ययन गरिराखेको छ। अब 5-7 वर्षभित्र चाहिँ कम्प्युटरको भाषा पनि बनाउन सकिन्छ भनेर त्यसले अध्ययन गरिरहेको छ। र अब गुगलमा चाहिँ यावत संस्कृत सामग्रीहरूलाई गुगलले आफ्नो सामग्री बनाइराखेको छ। संस्कृतमा चाहिँ तपाईँले सामग्री हालेर जुनसुकै भाषामा ले भन्नुहोस् त्यसले चाहिँ अनुवाद गरेर दिन्छ। एआईले चाहिँ जुनसुकै भाषाको सामग्रीलाई संस्कृतमा ले भन्नुहोस् चाहिँ एआईले संस्कृतमा दिइराखेको छ। भरेदेखि संसारभरका चाहिँ अनेक सामाजिक सञ्जालहरूमा पनि संस्कृत फैलिराखेको छ। र संसारका चाहिँ 1000भन्दा बढी विश्वविद्यालयमा संस्कृत कतै दर्शनको नाममा, कतै इन्डोलोजीको नाममा, कतै दक्षिण एसियाली चाहिँ अध्ययन होइन यो चाहिँ नाममा, अब कतै चाहिँ बुद्धिस्ट नाममा, कतै जैनको नाममा, कुनै न कुनै नाममा संसारभरिका चाहिँ हजारौँ विश्वविद्यालयमा संस्कृत पठन पाठन छ। होला कहीँ चाहिँ धेरै पठन पाठन होला, कहीँ चाहिँ थोरै पठन पाठन होला, कहीँ भाषाकै नाममा पठन पाठन होला, कहीँ दर्शनको नाममा पठन पाठन होला। एकातिर यो रूपमा गइराखेको छ भने तपाईँले चाहिँ देख्नु भएको होला इस्कोनको चाहिँ 150-60 देशमा चाहिँ शाखा छ। तिनीहरूले चाहिँ गर्ने सम्पूर्ण गतिविधि जम्मै संस्कृतै हुन्छ। तिनीहरूले पाठ गर्छन्, पूजा गर्छन्, हरे राम हरे हरे राम हरे राम भन्छ, त्यो सबै चाहिँ त्यो संस्कृतै छ। तपाईँ लेनिनग्रादमा हेर्नुहोस्, जर्मनमा हेर्नुहोस्, अब तपाईँ स्पेनमा हेर्नुहोस्, इटालीमा हेर्नुहोस्, तपाईँ अहिले युट्युबमा सर्च गर्नुहोस्, संसारभर चाहिँ संस्कृतका मन्त्रहरू उच्चारण भइरहेका छन्। भगवान् कृष्णका गीताहरू संसारभर चाहिँ उच्चारण भइरहेका छन्। त्यो गल्ली गल्लीमा उच्चारण गरिरहेका छन्। समुद्रको किनार किनारमा उनीहरूले चाहिँ त्यो हरे राम हरे कृष्ण भन्दै गीताका श्लोकहरू भट्ट्याउँदै त्यो चाहिँ बिचहरूमा सब ठाउँमा चाहिँ गइरहेको छ।
त यसको अर्थ
यसरी वैश्विक रूपमा चाहिँ त्यो संसारभरि गइरहेको देखाएको छु मैले त। संस्कृत विस्तारको त भइरहेको छ।
विस्तारको क्रम छ, मतलब सम्भावना छ। उही हामी कहाँ चाहिँ अलिकति निस्तेज अवस्थामा
हामी कहाँ चाहिँ दाल भातको समस्या, दाल भात भएपछि सबै थोक भयो भन्ने यो चिन्तन जीवित छ। यो चिन्तन समाप्त भएका थिएन।
त्यो हाबी छ।
संस्कृत हामीलाई नभई नहुने कुरा भनेर मान्छेले बुझ्न थाल्छ। हामीलाई भौतिक लिप्सा अहिले अत्यन्त कडा रूपमा जोडिएको छ। त्यो भौतिक लिप्सा चाहिँ कम भएका क्षणमा संस्कृत चाहिँ आवश्यक पर्दो रहेछ। त्यो चाहिँ जीवन वृत्तिका लागि अरू थोक चाहिँ यो चाहिँ जीवन शोधनका लागि, जीवनलाई मुक्तिको सोपानमा लानको लागि, जीवनलाई चाहिँ एउटा चाहिँ बृहत् आनन्द र चाहिँ एउटा अध्यात्मको बृहत् संसारमा होइन लानको लागि हो भनेर मान्छेले बुझ्न थाल्दछ। त्यति नै यसको उत्थान हुन्छ।
हस्, धन्यवाद सर, धन्यवाद।
नमस्कार। यहाँ आएर दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा यहाँलाई र यो टेलिभिजनलाई पनि मेरो धेरै धेरै चाहिँ धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर नवराज कटेल, जयतु संस्कृतमका एक अगुवा। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।